Subba Digital, enjoy with us.
Reels Entertainment presents Singing Star Nepal. Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Connected by NCL. Voting partner Aventos. Furniture partner Sakcham Furniture Banasthali. Digital partner
Buda Subba Digital, enjoy with us.
Broadcast partner Prime Times SD Television. Marketed by Tapasya Creation. Stage partner Advanced Stage. Post production Argon Studio. Makeup and wardrobe Jyoti KC.
नमस्ते, स्वागत छ Reels Entertainment presents Singing Star नेपालको मेगा अडिसन फेस अफ राउन्डको यो दोस्रो श्रृङ्खलामा। म हिजो यो स्टेजमा उपस्थित थिइनँ। जजेस, मलाई कतिको मिस गर्नुभयो त हजुरहरूले?
अर्जुनजी,
यति मिठो बोल्ने बोली वचनकै खानी।
के भइरहेछ?
यति मिठो बोल्ने बोली वचनकै खानी, सौन्दर्यकी रानी, हजुर बिना त यो स्टेज अधुरो अपुरो, बत्ती बल्दा पनि मधुरो।
वाह वाह।
अरे नम्रताजी, हिजो पो तपाईँको प्लेन डिले भयो, छुट्यो र तपाईँ आउनु भएन।
अलि धेरै भारी थियो।
आज त म यहीँ हाजिर छु त। अनि एक्लै एक्लै अनि अर्जुन श्रेष्ठसित घुप्चुप घुप्चुप के यो ईर्ष्या?
खासै जजेसहरूले चाहिँ यहाँको अनुपस्थिति पनि इन्जोय गर्नुहुने रहेछ, भर्खरै थाहा पाउँदैछु मैले, त्यसैले मैले नै अगाडि बढाएको थिएँ कार्यक्रम।
Really?
यस।
तर सिङ्गिङ स्टार नेपालको होस्टमा त मलाई जजेसहरूले राख्नु भएन, यसको जिम्मेवारी मलाई अरू ठाउँबाटै आएको छ र यो जिम्मेवारी मैले वहन गर्नुपर्ने हुन्छ नम्रताजी।
पक्कै पनि हामी पनि ठट्टा नै गरिरहेको थियौँ विशालजी, हजुर बिना त यो सो अधुरो छ नि।
अरे वाह, अर्जुन सर, यो विषयमा के भन्न चाहनुहुन्छ?
नर नारी एउटै रथको दुईटा पाङ्रा हो नि, एउटा पाङ्राले अलि अगाडिसम्म पुर्याउन सक्छ, तर शिखरमा पुर्याउनु त दुइटै पाङ्रा हो।
एउटा पाङ्रा चाहिँ पङ्चर भएको नै हुनसक्छ कहिलेकाहीँ।
होइन, त्यो हामी फेरि टालेर फेरि दौडाउँछौँ।
होइन, हामीले त्यो गरी पनि रह हो, बोकेर आएको कुरा हो।
हो, बोकेर आएको कुरा हो।
विशालजी, हँसी मजाक त भइरहेको छ अहिले, हामी हँसी मजाक मात्रै गऱ्यौँ भने त एपिसोड नै सकिन्छ। धेरै ढिला नगरी हामी आजको जोडीलाई बोलाउँ त।
प्लिज। र पहिलो जोडी हुनुहुन्छ मनिषा सुनार र पुष्पराज राई। स्वागत गरौँ उहाँहरूलाई।
नमस्ते, मेरो नाम मनिषा सुनार, मेरो घर सुदूरपश्चिम अतरिया कैलाली खमौरामा। फेसअप राउन्डमा चाहिँ म मेसो मिलाएर गीत परेको छ। मेरो ओपिनियनमा चाहिँ पुष्पराज सर हुनुहुन्छ। मलाई चाहिँ मेरै जनाको गीत परेर मलाई अलिक प्लस पोइन्ट भएको छ। अनि पुष्पराज सरलाई चाहिँ उहाँको चाहिँ पप जनाको भएर चाहिँ उहाँलाई अलिकति टफ हो कि जस्तो लाग्छ।
नमस्कार, म पुष्पराज राई, हाल यता कपनमा बस्दैछु। मेरो घर भन्नुपर्दा शङ्खसभा हो। मेरो अडिसन एकदम राम्रै भयो, मलाई एकदम खुसी लाग्यो। सबै जजहरूले मन पराइदिनु भयो। अहिलेको यो फेसअप राउन्डमा चाहिँ मेरो अपोनेन्ट हुनुहुन्छ हाम्रो मनिषाज्यू। हामीलाई चाहिँ गीत एउटा मेसो मिलाएर भन्ने गीत परेको छ। हाम्रो निशान भट्टराईज्यू र अस्मिता अधिकारीज्यूको गीत हो।
तर उहाँ पनि खत्रै हुनुहुन्छ। अब हेरौँ, अब मैले चाहिँ आफ्नो बेस्ट नै दिन्छु अब जजेसहरूको हातमा।
यो गीत चाहिँ खास भन्नुपर्दा मेरो जेनरको चाहिँ होइन। म चाहिँ म्याक्सिमम् पप गीत र रक गीत चाहिँ गाउने गर्थेँ। हाम्रो मनिषाज्यूको जेनर भन्नुपर्दा उहाँ चाहिँ सबै खालको गीतहरू गाउनु हुँदो रहेछ। अनि जे होस् हेरौँ, तर पनि मेरो लागि टफ नै छ। I'll try my best.
मनका कुरा गरौँला नि यसो मिलाएर, भोलि दिउँसो भेट्न आऊ है मेसो मिलाएर।
सर नजिकै सर, लजाउनु पर्ने के छ र? तिमीलाई भेटेपछि मलाई त जानै मन हुँदैन घर।
सरमा सर नजिकै सर, डराउनु पर्ने के छ र? तिमीलाई भेटेपछि मलाई त जानै मन हुँदैन घर।
धेरै भयो नभेटेको, भेट्न पर्छ भोलि।
धेरै भयो नभेटेको, भेट्न पर्छ भोलि। आत्तिसके नसुनेर तिम्रो मिठो बोली, तिम्रो मिठो बोली।
बेसीतिर झरौला नि यसो मिलाएर, भोलि दिउँसो भेट्न आऊ है मेसो मिलाएर।
तिमीलाई भेट्न आउँछु म घरमा कुरा मिलाएर, तिमीले दिएको कुर्ता सुरुवाल चुरा मिलाएर। सरमा सर नजिकै सर, लजाउनु पर्ने के छ र? तिमीलाई भेटेपछि मलाई त जानै मन हुँदैन घर।
कति बस्नु डराएर, कति भेट्नु लुकी।
कति बस्नु डराएर, कति भेट्नु लुकी, तिम्रै नाममा चल्छ मेरो मुटुको ढुकढुकी, मुटुको ढुकढुकी।
बेसीतिर झरौला नि यसो मिलाएर, भेट्न है मेसो मिलाएर।
तिमीलाई भेट्न आउँछु म घरमा कुरा मिलाएर, तिमीले दिएको कुर्ता सुरुवाल चुरा मिलाएर। सरमा सर नजिकै सर, लजाउनु छ र?
पर्ने के
तिमीलाई भेटेपछि मलाई त जानै मन हुँदैन घर। सरमा सर नजिकै सर, लजाउनु पर्ने के छ र? तिमीलाई भेटेपछि मलाई त जानै मन हुँदैन घर। Thank you.
Manisha, नमस्ते। तपाईँले कम्पिटिसन जित्नुभयो भने तपाईँले के प्लान गर्नुभएको छ? गर्नुभएको छ केही प्लान? छैन त्यस्तो केही सोचेको है? एकदमै मिठो गाउनुभयो होइन। I think यो कम्पिटिसनमा one of the best female singer हुनुहुन्छ तपाईँ है। सो एकदमै मिठो र पुष्पा हजुरले पनि एकदमै मिठो गाउनुभयो है।
र त्यही फेरि पनि नेक टु नेक कम्पिटिसन रहेको छ है। अब मलाई थाहा छैन अब कसरी कसलाई चुज गर्ने है, तर जो पनि अघि बढ्नुहुन्छ कङ्ग्रेचुलेसन, र जो अघि बढ्नुहुन्न निराश दुखी नहुनुहोस् है, because यस्तो अपर्च्युनिटी धेरै आउनेवाला छ हजुरहरूको लाइफमा, because एकदमै मिठो स्वरहरू छ हजुरहरूको है। सो त्यही भन्न चाहन्छु। Thank you.
मनिषाजी, कङ्ग्रेचुलेसन्स है। यो भोइस is really sweet, एकदमै स्विट भोइस, एकदमै त्यो एउटा पर्फर्मेन्स दिन मिल्ने खालको भोइस चाहिँ हो। I mean mostly into playback जस्तो खालको भोइस पनि छ तपाईँको, but then you have some comfortability, एउटा कम्फर्ट जोनमा चाहिँ गाउन चाहिँ फिल गरिरहेको छु क्या मैले चाहिँ, मेरो पर्सनल ओपिनियन। अलिक कम्फर्ट जोनमा चाहिँ there are certain places अहिलेको आजको पर्फर्मेन्सेसमा I felt you were little out of tune, a little, which is okay, but then because this is a competition, so this is how we have to judge, होइन? तर राम्रो सिङ्गिङ राम्रो, telling you that you are one of the most fantastic singers in this show. Pushparajji, तपाईँ आफ्नो एरिनाबाट बाहिर निस्किनु भएको जस्तो लाग्यो मलाई आज। आफ्नो जुन एउटा इन्ट्रेस्ट छ नि म्युजिकमा, जुन तपाईँ अलिकति पप टाइपको, रक टाइपको अथवा you call it अलिकति वेस्टर्न एरिनामा जुन सिङ्गिङ छ, त्यो जोनलाई छोडेर यो जोनमा आएर कम्फर्टेबली एटेम्प्ट चाहिँ गर्नुभएको। So I must commend both of you and like what बिचा, I mean I don't know, you like so confused about the decision, entirely confused. म चाहिँ कन्फ्युजनमै छु लाइक अलवेज। यस्तो राम्रो हामीले अडिसनमै राम्रो चुज गरेर यस्तो भएको त होला नि। So it's all our fault.
होइन, हाम्रै दोष हो।
पुष्पराजजी, मलाई के लागेको भने कहिलेकाहीँ कोही मान्छेलाई कहिलेकाहीँ के हुन्छ भने मलाई सिलाएको कोट तपाईँलाई म्याचिङ नहुन सक्छ अथवा तपाईँलाई सिलाएको कोट मलाई म्याचिङ नहुन पनि सक्छ, तर पनि तपाईँले यसमा धेरै राम्रो गाउनु भएको छ। किनकि यो गीतको समस्या के हो भने, समस्या भनौँ कि अब टेक्निकल्ली पार्ट भनौँ, यसको हाईमा पनि त्यसरी नै हाई चल्छ। जब त्यो मनका कुरा यो हाई मैले गाउन सकिरहेन, यो यसै हाई चल्छ, अनि फेरि सरमा सरन यो फेरि लो छ क्या। त्यो एउटै सिङ्गरको त्यो हाई र यो लो हुने चाहिँ अलिक कम सिङ्गरहरूमा हुन्छ यो समस्या, किनकि समस्या हुन्छ यो, किनकि भोकल त एउटा गला त एउटा कम्पास न हो होइन। त्यो भएर त्यो तपाईँलाई माथि तन्काउँदा तल प्रब्लम र तल ल्याउँदाखेरि माथि प्रब्लम हुन खोज्या हो कि भन्ने पनि एउटा सोचाइ मेरो। र सँगै गएँ, जब अन्तरा उठान गर्दा के भयो भने त्यो भोलिदेऊ मेलोडी चलिरहेछ नि, यो मेलोडीमा जब हाफ नोट लिएर चल्छ नि, त्यतिखेर मैले सोचेको भन्दा चाहिँ तपाईँहरू दुईजनाले कमजोर पर्फर्म गरे आज, किनकि तपाईँले नै त्यसमा नोटमा बस्नु भएन। सो मनिषाजीसँग त्यो कन्फिडेन्स भएन, किन भएन थाहा छैन, तपाईँ आत्तिरहनु भएको छ कि। अनि तपाईँले जब त्यसलाई क्यारी गरेर आउने बेला फेरि तपाईँले पनि त्यही मिस्टेक गर्नुभयो। कहिलेकाहीँ के हुन्छ भने रोनाल्डो र मेसीले एकैचोटि पेनाल्टी हान्दाखेरि दुइटैले मिस्टेक गरिदिन्छन् क्या। आज चाहिँ म तपाईँहरू दुईजना चाहिँ अहिले पनि भनेको थिएँ, उहाँहरू दुईजना चाहिँ मेरो एकदम बेस्ट हो, दुईजनाले राम्रो गाउँछन् भन्ने मलाई लाग्छ भनेको थिएँ कि मैले। हो, तपाईँहरू मेरो लागि चाहिँ बेस्ट प्लेयर हो यो गायकीमा चाहिँ, तर तपाईँहरू दुईजनाले पनि त्यो पेनाल्टी मिस गरे जस्तो चाहिँ गर्नुभयो मेरो लागि चाहिँ होइन। तैपनि एकजना त मैले छान्नै पर्छ, यसको मतलब मैले मात्र होइन, उहाँले मात्र होइन, उहाँले मात्र नै होइन, होइन। अब यो टोटल नम्बरिङ गर्दा चाहिँ मलाई चाहिँ के छ भने तपाईँहरू दुईजनालाई छोडेर अगाडि बढ्न मन छैन। अब यो हाम्रो कार्यक्रमको सुन्दरता यही हो, फेरि हामी त्यही भन्छौँ।
एक्ज्याक्टली. अब एकछिन चाहिँ कुर्नै पर्ने हुन्छ, will decide. अनि प्लस हाम्रो इन्टरनल मार्किङ पनि छ होइन, त्यो आधारमा को अगाडि जान्छ को कहिले पनि पछाडि हुँदैन हुन चाहिँ, तर सोबाट को चाहिँ आउट हुन्छ भन्ने कुरा मात्रै हो है।
उहाँहरूसँग चाहिँ
Okay, we've made our decision. र फेस अफ राउन्डमा जानुहुँदैछ मनिषा, कङ्ग्रेचुलेसन्स। पुष्पा, ल बधाई छ है, र दुखी निराश नहुनुहोस् है, नेक्स्ट टाइम फेरि भेटौँला है।
हामी पक्कै भेट्छौँ पुष्पराजजी।
चाँडै चाँडै भेट्छौँ, चाँडै भेट्छौँ।
मनिषाले एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो है, तर त्यही I'm really feeling bad for Pushpa, किनभने फर्स्ट राउन्डमा उहाँले गिटार पनि कति राम्रो बजाउनु भएको थियो है।
पुष्पराज राई पनि एउटा हो, अनि प्लस एउटा पोटेन्सियल आर्टिस्ट पनि हो पुष्पराज। अनि मनिषाले आफ्नो एउटा कम्फोर्ट जोनमै बसेर गएको चाहिँ हो, बट दावेदार पनि हो।
हो, मलाई चाहिँ अब मनिषाजीले पक्कै पनि राम्रो गाएर छानिनु भयो होइन, छनौटमा पर्नुभयो। पुष्पराजजीलाई गुमाउँदा चाहिँ मलाई यतिको गाउने यतिको प्रतिभाशाली कलाकार चाहिँ हामीसँग लामो यात्रा गर्नु पर्थ्यो भन्ने चाहिँ लाग्छ।
लाइक पुष्पाजी त छुटाउने, त्यही त छुट्नै नहुने कन्टेस्टेन्ट हुनुहुन्छ, तर पनि अब के गर्नु होइन, एउटा न एउटा त अब आउट हुनु नै पर्ने थियो। अब त्यही त अब सेकेन्ड अब अर्को कन्टेस्टेन्टलाई त्यस्तै गर्नुपर्ने हुन्छ र एकदमै दुखी छु म।
यति राम्रो प्रस्तुति दिएर जानुभयो, अझै पनि यस्तो रमाइलो सुन्दर प्रस्तुतिहरू बाँकी नै छन्, तर पालो भएको छ एउटा सानो कमर्सियल ब्रेकको।
आफ्नो टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला। We will be right back. Welcome back. You are watching Singing Star Nepal, जहाँ सङ्गीतले सपना बुन्छ।
अब पालो भएको छ दोस्रो जोडीको पर्फर्मेन्सको। जोरदार तालीले स्वागत गरौँ सूर्य सुब्बा र आशमा दुलाललाई।
नमस्ते, म सूर्य सुब्बा लिम्बू, म चाहिँ पाँचथरबाट। अहिले चाहिँ म नेपाल सिङ्गिङ स्टारमा धरान धनकुटा भेलेटार गीत गाएर चाहिँ फेस अफ राउन्डसम्म आएको छु। आज चाहिँ मलाई भन्छन् बुढापाकाले भन्ने गीत परेको छ, जसमा चाहिँ मसँग आसमा दुलाल बहिनीले गाउँदै हुनुहुन्छ।
नमस्कार, म आसमा दुलाल, म रङुर्लाबारीबाट। अनि फेस अफ राउन्डको लागि चाहिँ मैले भन्छन् बुढापाकाले पूर्वेली लोकगीत पाएको छु। I'm pretty happy on that song.
आसमा बहिनीको र मेरो एउटै जनरको गीत भएर हामीलाई जस राम्रो लागेको छ, मलाई पनि राम्रो लागेको छ र बहिनीलाई पनि राम्रो छ भन्ने मैले आशा लिएको छु। म पनि लोकगीत र लोक आधुनिक गीत र आधुनिक गीतहरू गाउने भएकोले मलाई यो गीतले जस प्लस पोइन्ट गर्छ भन्ने मैले विशेषता आशा लिएको छु।
मेरो पार्टनर चाहिँ सूर्य सुब्बा आङ्बो हुनुहुन्छ, उहाँ चाहिँ पूर्वेली गीत गाएरै आउनुभएको हो। मेरो जनराको कुरा गर्नुपर्दा चाहिँ बेसिकली म अलि धेरै चाहिँ आधुनिक गाउँछु, हुन त लोकहरू पनि गाउँछु, तर त्यस्तो अब उहाँको जस्तो धेरै लोकै मात्रै गाउने चाहिँ होइन। म एकदमै यो गीतलाई पनि न्याय गर्न सक्छु भन्ने चाहिँ एकदम होप छ, होप हेरौँ सक्छु भन्ने ठुलो आशा छ।
सुपारी खानु कुटुकै लाउनु है माया सुटुकै, सुपारी खानु कुटुकै लाउनु है माया सुटुकै, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले।
मान्छे त हेर्नु खानदानी, लाउनु है माया जुग जाने, मान्छे त हेर्नु खानदानी, लाउनु है माया जुग जाने, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले।
पातै राम्रो हौ पिपलुको, छाया राम्रो बरको, पातै राम्रो हौ पिपलुको, छाया राम्रो बरको, माया राम्रो रहरको केटी ठोलाई घरको, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले। सुपारी खानु कुटुकै लाउनु है माया सुटुकै, सुपारी खानु कुटुकै लाउनु है माया सुटुकै, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले।
पिपल हो दाहिने बर सानो दायाँ बायाँ, देब्रे पिपल हो दाहिने बर सानो दायाँ बायाँ। बुढेसकालमा तीर्थ व्रत हो पैसा छँदै माया, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले। सुपारी खानु कुटुकै लाउनु है माया सुटुकै, सुपारी खानु कुटुकै लाउनु है माया सुटुकै। भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले।
बिहानीको हौ शङ्ख ध्वनि मध्यरातमा फेरि, बिहानीको हौ शङ्ख ध्वनि मध्यरातमा फेरि, कानै बैरा आँखै अन्धा बैस हुँदाखेरि, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले। मान्छे त हेर्नु खानदानी, लाउनु है माया जुग जाने। मान्छे त हेर्नु खानदानी, लाउनु है माया जुग जाने। भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले,
भन्छन् बुढा पाकाले,
भन्छन् बुढा पाकाले,
भन्छन् बुढा पाकाले।
Thank you.
भन्छन् बुढापाकाले। सूर्यजीलाई यो यस्तै गीत परिरहेछ कि अस्ति पनि धरान धनकुटा समथिङ गाउनु भएको थियो जस्तो लाग्छ। अनि कहाँ कहाँ तपाईँले गाउँदाखेरि पूर्वतिर लिएर जाने के मजा लाग्ने के, पहाडतिर घुमिरहेको छु जस्तो लाग्ने, बुझ्नुभयो? तपाईँलाई ट्राभल एजेन्सीहरूले मुद्दा हाल्ला नि फेरि गीतैबाट पहाड घुमायो भनेर, हामीले लानुपर्ने भनेर। मलाई तपाईँहरू दुईजनाले गाउनु भएको मिठो लागेको छ, तर मैले चाहिँ अलिक धेरै ठाउँमा हजुरहरूलाई सुर आउट पाइरहेको छु। हुन त गाउन आउने तपाईँहरू 60बाट पहिला 60मै छानिँदा पनि धेरैबाट छानिनु भयो, अहिले फेरि 60बाट पनि फेरि छानिनु भयो। तपाईँहरू सबै राम्रो गाउने पनि हो, त्यस कारणले यहाँ आउनुभयो। तैपनि राम्रोको बिचमा पनि फेरि प्रतिस्पर्धा हुन्छ र अझै राम्रो खोजिरह हो। त्यो हिसाबले कति ठाउँमा चाहिँ मैले तपाईँहरूलाई कमजोरी पाउँछु। तपाईँहरूको स्वर घुमाउने कार्यक्रम गर्ने बेलामा होस् अथवा मिड लिने बेलामा, खिड्का लिने बेलामा चाहिँ मैले धेरै सुर आउट भेटेको छु। तर ओभरअल सिङ्गिङ राम्रो छ। म अब जो छानिए पनि तपाईँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु।
Thank you sir.
सूर्यजी, हजुरले नेपाल आर्मीमा पनि गाउनुहुन्छ, अर्केस्ट्रामा गाउनुहुन्छ, त्यही लागिरहेको थियो।
हजुर।
सो एकदमै मिठो लाग्यो मलाई होइन। सो मलाई यो भाकाको जुन फोक हजुरले गाउनुभयो, मलाई एकदमै like one of my favourite Nepali folk, मलाई एकदम मनपर्छ त्यो भाका। र आशमा हजुरले पनि एकदमै राम्रो गाउनुभयो है। सो फेरि पनि एकदमै नेक टु नेक कम्पिटिसन छ है। ल के गर्ने हो त सनुप सर? सो हामी एकैछिन
अब धेरै नबोलिकन हामी इन्टरनल मार्किङतिर लागौँ। मलाई पनि दुवैजनाको पर्फर्मेन्स मन पर्यो।
है।
सूर्यजीको अथेन्टिसिटी मलाई मनपर्छ। म चाहिँ I don't know, मलाई चाहिँ सूर्यजीको भोइसमा रक सङ्ग्सहरू सुन्न मन छ क्या। अब I don't know, I feel like that can be something magical for the show, but then I don't know अब इन्टरनल मार्किङले के भन्छ। आशमाजीले पनि राम्रै गाउनु भएको हो, आफ्नो कम्फर्ट जोन छोडेकै जस्तो लागेको मलाई, तर जस्टिस फुल अन चाहिँ होइन, तर yeah it was a beautiful performance. So हामी इन्टरनल मार्किङ एकछिन हेर्छौँ है। एकदमै अझै पनि त्यो एउटा दुविधा जस्तै छ। यो अडिसनबाट हामीले एकदमै राम्रो राम्रो आर्ट सिङ्गर्सहरूलाई लिएर आयौँ नि त होइन। सो अर्जुनजीले भने जस्तै कुरा हो कि हो। अब यहाँसम्म त आउनु भनेको पक्कै पनि you guys amazing त्यो छ के, but just it's a competition and one has to leave the place.
अहिले यो छ्याँडमा आइपुग्दा कस्तो लाग्यो थाहा छ?
So
पहिले यो 12वटा गीत चाहिँ पहिले बनाएर राख्नु पर्ने रहेछ क्या हामीले, अथवा मिलेर होइन, अनि जो जो आउट हुनुहुन्छ उहाँलाई तुरुन्तै गाउन दिउँ जस्तो लाग्दो रहेछ क्या। मलाई चाहिँ त्यस्तो भयो क्या, एकदम त्यो पीडादायक क्षण जस्तो के।
है, मलाई पनि भइरहेको छ। That's true, हुन्छ नि। एभ्रिथिङ एसाइड, यो राउन्डबाट सूर्यजी र आशमाजीबाट दुईजना मध्ये को चाहिँ फेस अफ राउन्डमा जाँदैछ, यो कुरा हेर्नलाई चाहिँ तपाईँहरू पछाडि स्क्रिनमा देख्न सक्नुहुन्छ है त।
सूर्यजी बधाई छ हजुरलाई।
Congratulations.
ल
Thank you, thank you sir, thank you ma'am,
Are you not excited?
thank you हजुर,
He is लास्टमा ल सी you next time है।
Thank you so much.
ल thank you for coming.
thank you, thank you sir, thank you.
अझै पनि गाह्रो छ हामीलाई, अझै पनि गाह्रो छ।
एकदमै गाह्रो
पहिला हामीले बल गरेर एउटा जजको पावर पनि चलाउनु पर्यो भनेर लिएर आएको थियौँ नि, जसरी प्रेम परियारजीलाई लिएर
भिटो हो
भिटो पावर
बाहिर लिएर आयौँ होइन, त्यसरी लिएर आउन पाउने पनि हुनु पर्यो क्या।
हो हो,
फेरि
केही न केही गर्नुपर्छ।
हुनसक्छ अब।
यस्तो राम्रो राम्रो आर्टिस्टहरू जानुभएको छ है।
ल अब नेक्स्ट राउन्ड चाहिँ अब हेरिहालौँ न त है।
हेरिहालौँ हेरिहालौँ, please let's do this fast.
हेरिहालौँ हेरिहालौँ।
नमस्ते, मेरो नाम निशा कार्की। यस सिङ्गिङ स्टार नेपालको अडिसन त पार गरेँ, अब फेस अफ राउन्डको लागि चाहिँ अगाडि आइरहेको छु म, जसमा चाहिँ मेरो पार्टनर पर्नुभएको छ विष्णु श्रेष्ठजी।
नमस्ते, मेरो नाम चाहिँ विष्णु श्रेष्ठ। मेरो पुर्खौली घर चाहिँ दोलखा अनि हाल चाहिँ बसोबास चाहिँ भक्तपुरमा छ। मेरो अडिसनको बारेमा भन्नुपर्दाखेरि अडिसन एकदमै टफ थियो मेरो लागि चाहिँ, किन भन्दाखेरि म एउटा क्यामेरा साई पर्सन हो अनि उहाँहरू एकदमै एक्सपिरियन्स जजहरूको अगाडि यसरी गाउनु पाउँदाखेरि एक त भाग्यमानी पनि थिएँ म, साथसाथै नर्भस पनि धेरै थिएँ।
र हामीले चाहिँ गीत हाम्रै जनरकै पाइरहेको छौँ। मेरो जनर चाहिँ मेलोडी सङहरूमा पर्छ खास गरी चाहिँ, अनि मैले चाहिँ त्यही खालको गीतहरू पाएको छु जुनमा चाहिँ एकदमै खुसी छु। आफ्नै जनरको पाएँ, म आफ्नो बेस्ट दिन सक्छु। र विष्णु श्रेष्ठजीको पनि एकदमै राम्रो भोइस, उहाँहरूले पनि मेलोडी गीतहरू पनि एकदमै निभाउनु हुने रहेछ। खासमा उहाँहरूले चाहिँ आफ्नो पप जनरको भन्दै हुनुहुन्थ्यो आफू चाहिँ, तर पनि उहाँले मेलोडी सङ पनि एकदम राम्रो गरी गर्नुहुने रहेछ हामीले प्र्याक्टिसमा गर्दाखेरि। र अब फेस अफ राउन्ड यत्तिकै पनि च्यालेन्जिङ नै छ हाम्रो लागि, सो त्यसको लागि चाहिँ एकदमै बेस्ट दिने कोसिस गर्छु म पनि। रिजल्ट के हुन्छ, so hope for the positive result.
र फेस अफ राउन्डको लागि चाहिँ निशाजी र मेरो पेयर भएको छ र यो राउन्डको लागि चाहिँ हामीले गाउने गीत भनेको नबोली नबोली छ बाई प्रवीण पेडवाल र समीक्षा अधिकारी। र एकदमै मायाको गीत परेको छ हामीलाई। दुवैजनाको एक प्र्याक्टिस एकदमै राम्रो छ। हारजित जे भए पनि एन्डमा भन्नुपर्दाखेरि दुवैजनाको प्र्याक्टिस धेरै छ। हाम्रो मेन मोटिभ चाहिँ जज र अडियन्सको मन छुने हो।
ल है, आउँदै हुनुहुन्छ निशा कार्कीजी र Vishnu Shrestha. So guys, are you excited?
Yes sir,
खै त छैन त excitement.
we are excited.
Yes yes, अब अलि लाउड आउनुपर्छ क्या यस्तो कुराहरू। कस्तो छ एक्साइटमेन्ट यो राउन्डको, फेस अफ राउन्डको लागि?
एकदमै धेरै छ एक्साइटमेन्ट चाहिँ, अनि साथै नर्भस पनि छौँ।
नर्भस हुनु राम्रो कुरा हो, एन्ड युल नो why, अहिले होइन पछि थाहा हुन्छ। So it's a beautiful round for you all and you know के हुन्छ भनेर होइन। सो एकदम जोसका साथ प्रेजेन्टेसन दिनुपर्छ ल है, गिभ your best. यो राउन्डबाट यता आउनु भएको छ अडिसनबाट, पक्कै राम्रो हुनुहुन्छ। Please prove yourself.
Yes, thank you so much sir, thank you ma'am.
नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरे।
नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरे।
साँचो माया दिउला त नि,
हुन्छ माया ल्याउला त नि,
अब सँगै जिउने हो नि,
हामी एकअर्काको बनी।
छिटै चाहिँ।
तिम्रो साथ नै प्यारो लाग्छ, आजै लैजाऊ राजै।
मुना मदन छुट्नु पर्यो माया भए नि गाडा।
नुन पानीमै चित्त बुझाउँछु, हुँदिन एकै पल टाढा।
नबोली नबोली तिमीसँग नबोली,
दिनै ढल्दैन है मेरो तिमीलाई नहेरे।
बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरो।
सरी सरी आकाशमा जाऊ बादल माथि,
घाम लाग्दा नि झरी पर्दा नि तिमी नै हो साथी।
अर्को जुनी के हो के हो, यही जुनी साथी बनौ।
दुई मुटुलाई एकै बनाई सँगै पाइला चालौँ। नबोली नबोली तिमीसँग नबोली,
दिनै ढल्दैन है मेरो तिमीलाई नहेरे।
साँचो माया दिउला तनी,
हुन्छ माया ल्याउला तनी,
अब सँगै जिउने हो नि।
हामी एकअर्काको पनि छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपने।
नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। Thank you so much.
So कस्तो लाग्यो त तपाईँहरूलाई आफ्नो पर्फर्मेन्स?
राम्रै लाग्यो।
राम्रो लाग्यो। सो मलाई चाहिँ निशाको एनर्जी अझै राम्रो लाग्यो है विष्णुको भन्दा।
हजुर,
तिम्रो पनि राम्रो थियो, तर तपाईँले चाहिँ निशालाई हेरेर मैले पनि के गर्नुपर्छ जस्तै चाहिँ गर्नुपर्छ जस्तै टाइपको चाहिँ तपाईँको थियो है। तर मलाई चाहिँ कम्पेरिटिभली निशाको चाहिँ अझै बेटर लागेको थियो, but was a beautiful blend of both of you.
अब निशाजी र विष्णुजी, यो एउटा कम्पिटिसन थियो अथवा यो एउटा एक्जाम थियो अरे होइन, अनि 100 पास मार्क थियो, से 100 is outstanding, okay.
हजुर sir,
अनि तपाईँहरूले 50 आउटस्ट्यान्डिङ भनेर गाउँदै हुनुहुन्छ क्या, 50 चाहिँ पास मार्क हो भन्दै गाउनु भएको छ क्या। होइन, 100% एचिभ गर्नलाई त्यो 100% इन्भल्भमेन्ट पनि चाहिन्छ। अब त्यहाँ के भयो भन्दा चाहिँ I think you're not enjoying the song, you're enjoying that interaction was there होइन, तर सङलाई फुल्ली इन्जोय नगरेको चाहिँ मैले फिल गरिरहेको थिएँ, टु बी अनेस्ट है। मलाई अलिकति लेस एनर्जी चाहिँ हाम्रो विष्णुजीको लाग्यो, टु बी भेरी अनेस्ट। निशाजीको सिङ्गिङ मैले भने नि 100 पास मार्क भनेर दिमागमा राखेको भए चाहिँ त्यहाँसम्म पुगिन्थ्यो होला है, because त्यो पोटेन्सियल निशाजीमा छ। That's all I can say अहिलेलाई।
thank you sir.
निशाजी, विष्णुजी, मलाई दुईवटा कुरा लाग्यो। एउटा चाहिँ हामीले स्केल झार्यौँ जस्तो लाग्छ, यो ओरिजिनल स्केलभन्दा हाफ स्केल लोमा छ जस्तो लाग्यो अहिले एउटा पार्ट होइन। र अर्को चाहिँ ओरिजिनल टेम्पोभन्दा पनि अझै गीत स्लो गाइयो यहाँ गाउँदाखेरि होइन, जसको कारण चाहिँ यो गीतको एनर्जी जे थियो अहिले सोनुपजीले भनि नै सक्नुभएको थियो, यसको त्यो म आफै यसको कम्पोजर, लिरिसिस्ट, एरेन्जर होइन, म आफैले पनि त्यति धेरै इन्जोय गर्न पाइनँ, किनकि मलाई पनि अलिक डल फिल भयो, किनकि त्यो चाहिँ स्केल झारियो, अर्को टेम्पो पनि स्लो गरियो।
Okay, right.
यो दुईवटा चिजले गर्दाखेरि चाहिँ गीत अलिक डल सुन्नेको पनि हो, तपाईँहरूको मात्र दोष पनि भएन, अथवा तपाईँहरूले त्यो स्केल छान्नुभयो होला जस्तो लाग्छ, किनकि त्यो हुन्छ माया दिउँला तनी भन्ने पार्टमा दुवैजनालाई अलि हाई भएको जस्तो लाग्थ्यो मलाई, त्यो भएर पनि तपाईँहरूले यो हाफ स्केल झारेर चाहिँ यसमा गाउनुभयो होला जस्तो लाग्यो होइन। मैले सर सुन्दा चाहिँ ससफोर कलरको गीत चाहिँ कस्तो लाग्छ मलाई, जोसुकै कम्पोजरले बनाए पनि त्यो ससफोरको मुड भनेको चाहिँ के हुन्छ भने यहाँ हामी तिनजना जज बसिरहेछौँ भने नि त्यो गीतको मुड र तपाईँहरूको गायकीले हामीलाई टपक्क टिपेर अन्त कुनै दुनियाँमा लैदिनुपर्छ क्या। खास ससफोरको विशेषता नै त्यो हो क्या, र यो गीतको विशेषता नै त्यो हो क्या। त्यो तपाईँले गाउँदा त्यो नभोली नभोली गाइरहनु भएको छ, त्यो दिन ढल्दैन है मेरो भनेर गाइरहँदाखेरि चाहिँ हामीलाई तपाईँहरूले उचालेर लानु पर्थ्यो कतै। उहाँले भने जस्तै 100मा 50 जस्तो चाहिँ भयो। तपाईँहरूबाट योभन्दा धेरै आशा गरे चाहिँ हो, तर अब यो दुईजना मध्ये एकजना जानै पर्छ, एकजना अगाडि ल्याउनै पर्छ। हाम्रो कार्यक्रमको सुन्दरता त्यही हो। त्यो हिसाबले अब ढिलो नगरौँ, एकजना पक्कै पनि अगाडि आउनुहुन्छ। तपाईँहरू दुईजनालाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको साङ्गीतिक भविष्य उज्जवल रहोस्, रहन्छ भन्दै
हामी निर्णय गर्छौँ है एकछिन। त्यसो भए
अब लामो कुरा नगरिकन हामी गयौँ है त।
Nisha, congratulations.
Thank you so much.
ल Vishnuji, see you next time है। मिठो गाउनुभयो,
Congratulations Vishnuji, keep trying. अलि एनर्जेटिक सिङ्गिङमा अलिकति आफूलाई कसरी हुन्छ प्र्याक्टिस गरेर है।
ढाल्न खोज्नुहोस् होइन।
All the best.
Thank you so much.
नमस्कार, म रेणुका पाखरिन। मेरो घर चाहिँ भोजपुर र अहिले चाहिँ म यहाँ काठमाडौँबाट चाहिँ फेस अफ राउन्डमा चाहिँ पुगिसकेको छु, जसमा चाहिँ एकदमै कम्पिटिसन पनि टफ छ र मसँग चाहिँ पार्टनर पर्नु भएको छ निशान गिरीजी, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ र हामी दुईजनालाई चाहिँ जालमा भन्ने चाहिँ एउटा डान्सिङ सङ परेको छ होइन।
नमस्ते, मेरो नाम निशान गिरी, म नवलपुरबाट। सो ह्याप्पी सिङ्गिङ स्टार नेपालमा जोइन हुन पाउँदाखेरि। अनि अलिकति रक जर्नको गीत गाउने भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ जालमा भन्ने गीत परेको छ, अनि यसमा चाहिँ हल्का नाच्दै गाउने गीत परेको छ, अनि टोटल्ली डिफ्रेन्ट गीत हो मेरो लागि चाहिँ। जनर पनि फरक छ अनि मेरो अपोनेन्टको लागि पनि अलिक फरकै छ, अलिकति च्यालेन्जिङै छ हाम्रो लागि चाहिँ यो सङ चाहिँ। तर पनि हामी दुईजनाले आफ्नो बेस्ट दिएको छौँ अहिलेसम्म, अनि सी is so good. उहाँले एकदमै राम्रो गाइड गर्नुभएको छ, मैले पनि राम्रो गाइड गरेको छु उहाँलाई। जस होप राम्रै गर्छु भन्ने चाहिँ लागेको छ।
लास्ट टाइम भएको अडिसनमा चाहिँ हाम्रो क्रिसला म्यामले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि कम्पिटिसन चाहिँ एकदमै टफ छ, मेहनत एकदमै गर्नुपर्छ भन्नुभएको थियो होइन। मैले चाहिँ एकदमै त्यसलाई चाहिँ एकदमै फिल गरेर चाहिँ अहिले चाहिँ, किनभने मेरो अपोनेन्ट साथी पनि एकदमै राम्रो हुनुहुन्छ होइन। अब म पनि आफ्नो ठाउँबाट चाहिँ बेस्ट दिने नै कोसिस गर्नेछु। हुन त मेरो डान्सिङ जनर त परेन, त्यही पनि सकेसम्म होइन अब कसरी हुन्छ राम्रो दिने कोसिस गर्नेछु। अब उहाँले पनि आफ्नो पार्टबाट सोच्नु भयो होला, हेरौँ है कतिको इन्ट्रेस्टिङ हुन्छ।
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी बिरतीको छाता ओढाउन।
खोला जस्तै बगौँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
अनि जालमा एक्लै पर्छौ कि आजकल टोमै छाड्छौ कि सिन्दुर लाउँछौ कि नै भन न।
ओ बैगुनी ओइ माया नमारे नि कहिले हो,
ओ निष्ठुरी ओइ भुलि नजानु नि कहिले हो।
ओ बैगुनी ओइ माया नमारे नि कहिले हो।
ओ निष्ठुरी ओइ
केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइ छ नि, सुन चाँदीले तिमीलाई भरौला।
सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
पहाडी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी बिरतीको छाता ओढाउन। तिमी बिरतीको छाता ओढाउन।
तिमी र म घुम्न जाउँ न।
तिमी बिरतीको छाता ओढाउन।
तिमी र म घुम्न जाउँ न।
तिमी बिरतीको छाता ओढाउन।
Thank you.
Thank you.
मैले चलचित्र बनाएँ भने पनि गायक गायिका पनि तपाईँहरूलाई राखेर नायक नायिका पनि तपाईँहरूलाई राख्नु जस्तो लाग्यो क्या। हो, यतिको केमिस्ट्री मिलेको जोडी चाहिँ मलाई अरू लागेको छैन।
Thank
Thank you sir.
That's a compliment.
you so much, sir.
Thank you.
Thank you so much.
अनि अब गायकी चाहिँ तपाईँहरू दुईजनाले एकदम सुन्दर गाउनुभएको छ, सुन्दर गाएर नै यहाँसम्म आइपुग्नु भएको हो होइन। दुवैजनाको चाहिँ म एकदम इन्जोय गरेँ। यो गीत पनि एकदम इनर्जेटिक थियो होइन। गीतको म्युजिक आउने बित्तिकै हामीलाई नाचौँ नाचौँ लाग्छ र त्यो किसिमले तपाईँहरूले गाउनुभयो, अझै नाच्दै पनि गाउनुभयो, हामीलाई पनि प्रेमिल बनाउँदै लानुभयो कि काहीँ घुम्न लगेको झैँ नै लानुभयो। बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरू दुईजनाले बेस्ट पर्फर्मेन्स गर्नुभएको छ र एटिच्युडको हिसाबले सिङ्गिङमा एउटा एटिच्युड हुन्छ, त्यो चाहिँ निशान भाइको एटिच्युड मलाई अलिक बढी मजा लाग्यो त्यो गाउँदाखेरिको। जस्तै कम्पोजर कालीजीले जुन आफै गाइरहनु भएको छ त्यसमा उहाँको जुन किसिमको एउटा मुड छ त्यो मुड अलिक बढी चाहिँ निशान भाइले लिइरहेको कि पिकअप गरिरहेको कि जस्तो मलाई फिल भयो। तर प्रेमिल मुड चाहिँ फेरि हाम्रो रेणुकाजीको पनि त्यत्तिकै छ, जसको कारणले तपाईँहरू यसरी जम्नु भयो।
एकदमै
Thank you so much.
Thank you sir.
हो, very true. It was a very funful performance. यो गीतसँग निशानजीले सुरुको जो पार्ट थियो त्यो पार्टमा फल्सेटो लिनु भएन, which was very important. नलिएर पनि समटाइम्स गर्दाखेरि त्यसलाई अलिकति डाइनामिक कम गरिदिँदा राम्रो सुन्थ्यो। यो वाला फल्सेटो चाहिन्छ है। You have done, you doing it so good say already, तर त्यहाँ गर्दा हुन्थ्यो भन्ने कुरा। अनि अन्नेसेसरी ह आयो, ह ह सस्टेनको सट्टा ह आउनु हुँदैन, त्यसले अलिकति त्यो सिङ्गिङलाई फ्लोबाट हटाइदिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई हाम्रो रेणुकाजीको भोइस टेक्स्चर एकदमै मन पर्यो, because she was involve in acting पनि। सो I feel मलाई चाहिँ अलिकति सिङ्गिङमा इन्भल्भ नभएको कि जस्तो लाग्यो, तर मलाई भोइस टेक्स्चर चाहिँ रेणुकाजीको एकदमै मन परेको। सिङ्गिङ स्टाइल पनि राम्रै छ, क्ल्यारिटी छ सिङ्गिङमा जस्तो चाहिँ मलाई लागेको है। That much I can say.
Thank you so much, sir.
मेरो विचारमा चाहिँ both of you did a wonderful job होइन। धेरै त धेरै थोरै सबै भनिदिइसक्नु भएको छ होइन, के के चाहिँ इम्प्रुभ गर्नुपर्ने छ तपाईँहरूले। र गुड लक भन्न चाहन्छु बोथ अफ you होइन, किनभने एकजना मात्र अगाडि बढ्नुहुन्छ। सो will just decide अलिकति एकैछिन एक थोरै समय लिएर
Yes, अलिकति समय दिनु हामीलाई, हामी डिसाइड गर्छौँ, सँगै छलफल गर्छौँ, and then we'll think about it है।
अनि हामी भन्छौँ। ओके ल, ढुकढुक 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 होइन। ल good luck to both of you है। जो अगाडि बढ्नु भए पनि निराश नभइकन है अघि बढिराख्ने है। र नेक्स्ट राउन्डमा पुग्नु भएको छ Renuka, congratulations.
Thank you so much, sir. Thank you so much.
Nishan, see you next time है।
Congratulations to both of you, to both of you.
Congratulations to both of you.
दुवैजनालाई बधाई छ। यो जोडीसँग हामीले सहकार्य गर्छौँ,
Movie बन्दैछ, movie, can you imagine?
बनाउँदाखेरि चाहिँ राख्ने के।
पक्कै।
र फ्रेन्डसिप जहिले पनि अगाडि लगिराख्नुहोस् बोथ अफ you दुईजनाकै है।
Thank you so much, sir. Thank you so much.
यस्तो सुन्दर प्रस्तुतिपछि अझै धेरै सुन्दर प्रस्तुतिहरू बाँकी नै छन्, तर पालो भएको छ एउटा सानो कमर्सियल ब्रेकको।
आफ्नो टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला। We will be right back.
Welcome back. You are watching Singing Star Nepal, जहाँ सङ्गीतले सपना बुन्छ।
आज हामी मेगा अडिसनको फेस अफ राउन्डमा छौँ र अहिलेसम्मको एक्सपिरियन्स हाम्रो जजेसको कस्तो भइरहेको छ? जजेस?
निकै नै रमाइलो भइरहेको छ होइन सबैको प्रस्तुति हेर्न, अनि नयाँ नयाँ आर्टिस्टहरू यो मञ्चमा देख्न पाउँदा पनि एकदमै मलाई नै खुसी लागिरहेको छ होइन। सो I'm really excited र अरू प्रतिस्पर्धाहरूको पनि कस्तो हुन्छ होइन, म एकदमै नर्भस पनि छु उनीहरूको लागि, because आज धेरै कन्टेस्टेन्ट्सहरू आउट हुनुहुन्छ होइन यो फेस अफ राउन्डबाट। र yeah, I'm really excited, looking forward for the beautiful songs.
Okay,
Equally yes, एउटा एकदमै अनौठो माहौल बनिरहेछ। प्रिभियस फेस अफ राउन्ड अनि आजको अर्को एपिसोडको राउन्डमा जुन एउटा कुरा एक्सपिरियन्स गरिरहेको छु हामी सबैले, मलाई लाग्छ म हामी सबैले नै भन्छु, त्यो चाहिँ दुविधा हो। अघि नैदेखि म यो शब्द प्रयोग गरिरहेको छु, इनफ्याक्ट अस्तिकै एपिसोडबाट। या दुविधा यो कस्तो भन्दाखेरि यस्तो राम्रो राम्रो कन्टेस्टेन्टलाई हामीले अडिसन राउन्डबाट यहाँ ल्यायौँ अनि यस्तै यो मध्येको राम्रोलाई नै पठाइरहेछौँ के, अनि I don't know what are we doing जस्तो भइरहेछ honestly.
यो त एकदमै दुःख लाग्दो त्यही त,
So yeah, it's exciting, it's a very exciting experience मेरो लागि चाहिँ।
गीत उहाँहरूले प्रस्तुत गरिरहँदा चाहिँ आनन्द के, उहाँहरूको गीतसँगै हामी पनि झुमेका छौँ, नाचेका छौँ, उहाँहरूको गीतले जहाँ पुऱ्याउँछ त्यहीँ पुगेका छौँ। तर त्यही अहिले उहाँले भन्नुभयो जब फाइनल उहाँहरूलाई अब छान्ने क्रममा चाहिँ, जब एकजनालाई छनौट गर्ने क्रममा चाहिँ फेरि दुःख लागेर आउँछ। त्यो दुःख फेरि हामीलाई भारी भइरहेछ।
फेरि जोयमा परिणत गर्नुपर्ने हुन्छ त्यो दुःखलाई। अर्को कन्टेस्टेन्ट्स आउनुहुन्छ नि त, अनि फेरि त्यो अर्को मुडमा जान्छ, फेरि अर्को मुडमा स्विङ भइरहेछौँ हामी, होल एपिसोड 2 एपिसोडमा स्विङ भइरहेछ।
किनभने सिङ्गिङ स्टार नेपाल त एउटै हुनुहुन्छ नि त, त्यसैले त्यसको लागि त यो प्रोसेस त हुनै पर्ने।
True,
So yeah, I think yeah, it's going good.
exactly, so it's beautiful. Yes,
अब ढिला सुस्ती नगरिकन अर्को जोडीलाई यहाँ निम्त्याउन त नम्रता।
निम्त्याइहालौँ।
र उहाँ हुनुहुन्छ ऋषभ राज भण्डारी र प्रतिष्ठा थापा।
नमस्ते, म प्रतिष्ठा थापा, हात्तीवन ललितपुरदेखि। म चाहिँ धेरै जस्तो क्लासिकल जनरको गीतहरू गाउँछु, आधुनिक गीतहरू पनि अलिअलि गाउँछु। अनि फेस अफ राउन्डको लागि चाहिँ मलाई को हो त्यो भन्ने ओम विक्रम विष्ट सरको गीत परेको छ।
नमस्कार सबैजनालाई, म चाहिँ ऋषभ राज भण्डारी र यो एक्सपिरियन्स ओभरअल एकदमै रमाइलो भइरहेको छ र एकदमै एक्साइटेड छु। मेरो अपोनेन्ट पनि एकदमै राम्रो हुनुहुन्छ, उहाँ चाहिँ अलिकति क्लासिकल जनर हुनुहुँदो रहेछ, अब मेरो चाहिँ अलिकति रक टाइपको भयो।
ऋषभ चाहिँ एज एन पर्सन पनि एकदम मलाई पोजिटिभ लाग्यो होइन। हामीले गर्नुपर्छ, हाम्रो जनरको नभए पनि हामीले गर्नुपर्छ, हामीले आफ्नो बेस्ट दिनुपर्छ होइन भनेर एकदम मलाई पनि एकदम मोटिभेट गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो। हामी दुवैजनाको लागि यो च्यालेन्ज नै भयो होइन।
अनि एकदमै एक्साइटेड छु, त्यो अलिक डिफ्रेन्ट जनरको गीत भयो हामी दुवैजनाको लागि र हामीले दुवैजनाले बेस्ट दिने ट्राई गर्छौँ। सबैजना हेरिरहनु भएका दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने will give our best. हामी दुवैजना we are working very hard र will give our best performance. Stay tuned for that. Hopefully you will like the performance.
को हो त्यो जसले मलाई मोहनी लगायो, जसले आज मनमा मेरो खलबली मचायो।
को हो त्यो जसले मलाई मोहनी लगायो, कसले आज मनमा मेरो खलबली मचायो।
कसैले सोधिदेऊ मेरी मायालुलाई,
कसैले सोधिदेऊ मेरी मायालुलाई।
Why don't you ask your love? Why don't you ask your love? Why don't you ask your love?
Why don't you ask your love? Why don't you ask your love? Why don't you छायो आँखामा चढ्यो
चढ्यो नि मायालुको सम्झना झन् झन् बढ्यो नि,
मायालुको सम्झना झन् झन् बढ्यो नि,
मेरो नजिक ल्याइदेऊ मेरी मायालुलाई,
मेरो नजिक ल्याइदेऊ मेरी मायालुलाई।
Why don't you ask your love? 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 Why don't you ask your love?
Wow! What a fire on the stage. What a beautiful performance. What a chemistry. I mean, I'm so touched. यसरी कन्टेस्टेन्टहरू सोमा आएर यस्तो केमिस्ट्री देखाउँदा, यस्तो फ्रेन्डसिप, यस्तो त्यो पार्टनरसिप देखाउँदा हामी यहाँ जजेसहरूलाई एकदम मजा आउँछ क्या। को हार्छ को जित्छसँग मतलबै थिएन मेरो विचारमा। अहिले कर्म गरेको जस्तो लाग्यो स्टेजमा सबैले आफ्नो काम गरेको, म्युजिसियन्सले आफै बजाइरहेको, and you're all loving it all the time. Tell me if I'm wrong. मलाई चाहिँ पर्सनली दुवैजनाको पर्फर्मेन्स राम्रो लाग्यो। मलाई हाम्रो ऋषभजीको त्यो ग्रोलिङ भोइस चाहिँ एकदमै मन पर्यो, तर त्यसमा केही प्रोपोर्सन्सहरू अझै भएको भए मजा आउँथ्यो जस्तो लाग्यो है। त्यो ग्रोलिङ जुन भित्रबाट जुन आउँछ नि त्यो when you sing from the throat and you're still using the diaphragm, त्यो kind of singing is very energetic. तर if you could just keep the balance of your original voice अनि ग्रोलिङ भोइसलाई ब्यालेन्स गरिरहेको भए चाहिँ I would have been more impressed. हाम्रो प्रतिष्ठाजीको सिङ्गिङमा मैले एउटा डेडिकेसन अनि एउटा डिलिजेन्सी जो एउटा आर्टिस्टमा हुनुपर्छ त्यो देखेँ मैले। अनि त्यो हुँदाहुँदै पनि सङलाई इन्जोय गरेको अनि स्टेजलाई कम्पोजिसनसँग आफूलाई ब्लेन्ड गरेको त्यो कुराहरूले चाहिँ मलाई धेरै नै इम्प्रेस गरेको छ। I don't know what's going to happen after when we all decide this. I wish you all the best.
मैले चाहिँ के देख्छु भने नि, तपाईँहरू दुईजना हुन त अब यो धेरैचोटि नै भनिसकियो होइन, तपाईँहरू दुईजना पनि साँच्चै राम्रो सुन्दर प्रतिभा चाहिँ सँगै यहाँ प्रतिस्पर्धामा पर्नुभयो जस्तो लाग्छ कि। तपाईँहरू दुईजनालाई चाहिँ गुमाउने चाहना मसँग छैन होइन। अब ऋषभजीलाई त अस्ति मैले नामको अर्थ पनि भनेर भनिसकेँ होइन। मलाई चाहिँ तपाईँको गायकीमा चाहिँ मैले एउटा चिज मात्र अब खोजिरहेको छु। तपाईँले एकदम राम्रो गाउनुहुन्छ, तपाईँको हाइलो सबै पार्ट राम्रो हुन्छ, स्टाइलिस सिङ्गिङ छ, तर तपाईँ अलिकति ओपन मुख अलिकति बढी खोलेर गाउनुभयो भने तपाईँको चेपिएको जस्तो आवाज अलिक कम आउन सक्छ। त्यो चिजले तपाईँलाई नै प्लस हुनसक्छ, किनकि भोलि त तपाईँ यो सिङ्गिङ स्टारमा मात्र होइन, मार्केटमा आउने धेरै स्टारहरूसँग भेट्नु छ नि त होइन। त्यो हिसाबले चाहिँ त्यो पार्ट हजुरले सुधार्नु होला होइन। र हाम्रो प्रतिष्ठाजी होइन, तपाईँको मम्मी ड्याडी हो कि कोही पनि आउनु भएको छ जस्तो लाग्यो।
हजुर, मम्मी ड्याडी नै हो।
ल उहाँहरूलाई पनि नमस्कार छ, किनकि छोरीको प्रगति होस् भनेर सँगसँगै आउने आमा, यस्तो आमा बुवा कमैले पाउँछन् होइन। र तपाईँले आमा बुवाको प्रतिष्ठा, आफ्नै प्रतिष्ठा चाहिँ जोगाउने किसिमले चाहिँ यहाँ गाउनुभयो। मलाई लाग्छ तपाईँ नेपाली गीत सङ्गीतमा आफ्नो छुट्टै प्रतिष्ठा बनाएर अड्न सक्ने गायिका हो। म बधाई र शुभकामना दिन चाहन्छु।
Thank you sir.
दुवैजनालाई बधाई र शुभकामना छ। अब तपाईँहरू दुईजना जो छनौट हुनु भए पनि हामी सँगसँगै छौँ।
ऋषभ र प्रतिष्ठा दुवै हजुरहरूको एकदम पर्फर्मेन्स राम्रो लाग्यो होइन। You guys showed like how the performance should be होइन, स्टेजमा यसरी चाहिँ पर्फर्म गर्नुपर्छ भनेर एकदमै राम्रो लाग्यो, एकदमै रमाएँ होइन। एकैछिन नाचु नाचु पनि भएको थियो होइन, तर I control myself होइन। र अब डिसाइड गर्नुपर्ने छ है, र एकैछिन डिसाइड गरेर हजुरलाई भन्छु है त।
एउटा कुरो जोड्नु मन लाग्यो, उहाँहरू पनि गाउँदा पनि एकदमै मिलेर, अलि छुट्टिने बेला एकदम मिल्नु भयो क्या।
त्यही त
उहाँहरू चाहिँ उदाहरणीय जोडी हो गायकीमा है।
हो नि, फ्रेन्डसिप भनेको यस्तो हुनुपर्छ होइन। Big round of applause to you both. र अब नेक्स्ट फेस अफ राउन्डमा जानु हुँदैछ
पछाडि वाह,
प्रतिष्ठा।
Congratulations.
Thank you.
ल Rishabh, see you next time है।
Thank you.
Good job.
सबै सुन्दर फुलबाट एउटा फुल कसरी छान्ने? दुईटा सुन्दर फुल राखिदिएपछि एउटा फुल छान्नु
त्यही त, अब त्यो दुविधा
होइन,
रोज कि टुलिप भनेको जस्तै कि होइन?
त्यही त है, सबै फुलै हो आखिर।
बट अब सोको फर्मेटै यस्तै छ होइन, एउटा चुज गर्नुपर्ने हुन्छ because लास्टमा सिङ्गिङ स्टार नेपाल त एकजना नै हुनुहुन्छ, सो त्यसको लागि त I think होइन झन्।
के हुन्छ है I'm already excited.
Yes, me too.
Hello, म चाहिँ आशिष चन्द, म कञ्चनपुर सुदूरपश्चिमदेखि। फेसअप राउन्डमा चाहिँ अलि रक प्याटर्नको गीत परेको छ।
नमस्ते, मेरो नाम अरमान गुरुङ। अबको राउन्डमा चाहिँ मैले गोर्खे गोर्खे भन्ने यो पनि रक जर्नीकै गीत हो, यो गाउन जाँदैछु र मेरो कम्पिटिटर चाहिँ हाम्रो आशिष चन्द दाई हुनुहुन्छ। उहाँ पनि एकदमै दामी हुनुहुन्छ, तर जहाँसम्म लाग्छ यो मेरो जर्नको भएर चाहिँ मैले दामी गर्न सक्छु, दाईभन्दा राम्रो गर्न सक्छु भन्ने आशा छ आफैभित्र।
यो सङ चाहिँ अरमानको जेनरको भयो नि आफ्नो म पनि बेस्ट दिन्छु भन्ने सोच लिएर आएको छु।
र इफ म यो फेस अफ राउन्डमा सेलेक्ट भयो भने रक जर्न मात्रै होइन, अरू अरू जर्नको गीतहरू गाएर पनि म हजुरहरूलाई देखाउनेछु र इम्प्रेस पार्नेछु।
ल है, आजको अन्तिम प्रतिस्पर्धीहरू फेस अफ राउन्डको लागि म चाहिँ एक्साइटेड छु।
म पनि। ल, good luck to both of the contestants.
To all of us.
Yes, and all of us.
झुक्दैन ऊ, रुक्दैन, भाग्दैन ऊ, थाक्दैन।
झुक्दैन ऊ, रुक्दैन ऊ, भाग्दैन ऊ, थाक्दैन ऊ।
आँधी हुरी तुफान सरी, ज्वालामुखी चट्याङ सरी,
गर्जिदिन्छ, पर्सिदिन्छ, बहादुरी देखाइदिन्छ,
दुश्मनीलाई मेटाइदिन्छ,
निशानीको दावा बोल्छ,
इतिहासको पाना कोर्छ।
गोर्खे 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 गोर्खे
गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे हुमा।
आ
पुर्खाको रगतले यही भन्छ, यो जाति चिरी देखाइदिनु, कसैले स्वाभिमान लुट्न खोजे खुकुरी झिकी देखाइदिनु।
पुर्खाको रगतले यही भन्छ, यो छाती चिरी देखाइदिनु, कसैले स्वाभिमान लुट्न खोजे खुकुरी झिकी देखाइदिनु। हिमाल पहाड तराईको फाटले दुनियाँ तर्सिन्छ गोर्खेको आँटले।
टाट्न नजान्ने, चल्न नजान्ने, कसैको त्रासले ढल्न नजान्ने। गोर्खे
गोर्खे गोर्खे
गोर्खे गोर्खे
गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे
गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे गोर्खे हुमा।
Thank you.
Thank you so much.
Power packed performance.
I think यो फेस अफ राउन्डको एउटा अलि भिन्नै कम पर्फर्मेन्स जस्तो पनि लाग्यो मलाई, जनर वाइज पनि है। I think I'm loving this so much. दुवैजनाको स्टेजमा एनर्जी, जनरसँग यो rock blues, is it a rock blues something? Blues जस्तो पनि सुनिरहेको छु, त रक ब्लुज नै हो। Okay, whatever, never mind. अब यो कम्पोजिसनमा दुवैजनाले एफर्ट यस्तो राम्रो लाउनु भएको छ, यस्तो राम्रो एफर्ट लाउनु भएको छ। अब I don't know what to decide. मलाई कसैसँग केही क्वेसन छैन, दुवैजनाको सिङ्गिङ इक्वल देखिरहेको छु मैले चाहिँ। I can sense that much. I think that's all I can do actually. एकदमै ब्युटिफुल पर्फर्मेन्स।
हो, मलाई पनि I think both of them did really well. एकदमै राम्रो प्रस्तुति थियो। तर आशिष चाहिँ अलिअलि बेला बेलामा पछाडि फर्किराख्नु भएको थियो होइन, अलिक नर्भस भएर त्यो हाई तान्नुको लागि होइन।
हजुर म्याम।
होइन, सो त्यही मलाई फिल गरिरहेको थिएँ, because मेरो एउटा फ्रेन्डले पनि त्यस्तो गर्थ्यो, म जहिले गाली गर्थेँ कि उसलाई, this is not what you suppose to do. अब गिटार बजाउँदाखेरि उसलाई डर लागेर भित्तातिर बसेर बजाउँथ्यो कि, अनि तिमीले त्यही गरिरहेको थियो कि। सो त्यस्तो नगर्नु है नेक्स्ट टाइमदेखि, अगाडि नै फेस गरेर होइन, बरु अलिकति स्ट्रेट नहेर्ने, डर लाग्यो भने I जे होस् अलिक साइडमा हेरेर पर्फर्म गर्ने, because अलिकति डिसरेस्पेक्टफुल देखियो नि त होइन तिमी साइडमा यसरी गर्दाखेरि।
I contact बनाइराख्ने।
अनि because तिमीले दुई तिनचोटि गर्यो, but it's okay because यो इयर टु इम्प्रुभ होइन, सिक्न आएको हो होइन।
That's a good point, Trishala.
सो अरमान एकदमै राम्रो, लास्टको त्यो हाई नोट बब्बाल थियो है, एकदमै एकदमै मन पर्यो।
Thank you so much
र अब म एकदम एक्साइटेड छु को चाहिँ सेलेक्ट हुन्छ भनेर है।
Let's see what
आशिष किन स्याड देखेको कि? स्याड न, अलिक हाँस्ने स्माइल है, अरमान पनि स्माइल है।
यो के अरे गोर्खालीको दम कोही भन्दा छैन कम। यो कहिले के हुन्छ भने भोज भतेर पुरै सकिन्छ के, सब सकिन्छ होइन, अनि लास्टमा चाहिँ त्यो गुलियो खुवाएर एकदम मिठो बनाएर पठाउँछन् क्या। आज त्यस्तै लाग्यो कि तपाईँहरू अन्तिम जोडी तर यति मिठो गरिदिनु भयो कि होइन, घरमा राति सपना सुतेर नि गोर्खे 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 भन्छु जस्तो लागिरहेको छ क्या, भनेको त्यो मुडमा लानुभयो क्या। म गोर्खाली हुँ भन्नुमा गर्व गर्ने किसिमले गाइदिनु भयो।
thank you so much sir, thank you.
यो तपाईँहरू दुईजनाले साँच्चै नै सुन्दर गाउनु भएको छ। मलाई चाहिँ के लाग्छ भने तपाईँहरू दुवै सुन्दर प्रतिभालाई माथि लान सकिन्छ भने लैजाउँ भन्ने लाग्छ है। अब हेरौँ।
म त छान्नुपर्ने हुन्छ हामीले होइन,
सम्भव छ छैन भन्ने कुरा हो होइन, नहोला। तर अब हाम्रो के भन्छ नि त्यसलाई, यहाँ एउटा छलफलमा बस्छौँ हामी, मोमेन्ट अफ ट्रुथमा आउँछौँ है।
छलफल यसो गरौँ है
हामीलाई एकछिन समय दिनु होला, we'll think about what we do next है त।
है, एकैछिन।
सो अरमानजी, आशिषजी, मोमेन्ट अफ ट्रुथ आइहाल्यो है। अब हामीले धेरै नै छलफल गऱ्यौँ, we had धेरै त्यो इन्टरनल मार्किङहरू पनि छ हामीसँग होइन, त्यो कुराहरूको यहाँ सिटमा गरेको मैले उहाँलाई कुरा गरेँ। अनि यसो हेर्दाखेरि I think the one to go to the face off round would be, the name will come in the screen.
Ashish, congratulations.
Ashish, congratulations, congratulations to you.
Thank you, thank you.
ल अरमान, don't worry है।
एकदम मजा आयो।
Wow, that is the attitude.
त्यही त, that's the spirit, that's the spirit you need to have.
That is the attitude.
हो, एकदमै राम्रो।
हो, एउटा म्युजिसियनमा हुनुपर्ने क्वालिटी यही हो।
हो, यही हो क्या।
दाइले चाहिँ खास दाइ मेरै जर्नमा आएर चाहिँ मलाई हिट हान्नुभयो। जे
वाह,
Okay,
भन्नाले सुरुमा चाहिँ मलाई लाग्थेन दाइले यसरी गाउनुहुन्छ, तर कम्पिटिसन गर्ने बेलामा नि ए दाइले दिइरहेछ, मजा छ
look at him.
मलाई नि त्यही उसको जेनर थियो, अनि ऊ चाहिँ अलि उसलाई प्लस पोइन्ट हुन्छ भनेर, अनि त्यो हाई तान्नेवाला नि त्यही भएर पछाडि गयो
भाइ, मजा आयो कि।
त्यो हामीले देखिरहेको थियौँ आशिषजी,
फर्किरहेको। हजुर,
ओके,
हामीले देखिरहेको थियौँ त्यो कुराहरू होइन, हामीले देखि नै रहेको थियौँ।
त्यही भएर चाहिँ ऊ नै हुन्छ सोचेको थिएँ मैले चाहिँ, यो जेनर उसको जेनर भएर चाहिँ।
हो के हो। यो किसिमले जस्तै के छ भने आशिषजीको कुरा के सुनिन्छ भने उहाँको लागि म पछाडि गइदिएछु
त्यही त, supportive,
And he's so happy, see,
भनेर भन्नुभयो क्या।
कस्तो सपोर्टिभ होइन त बोथ अफ देम
त्यो अरूलाई जिताउनलाई चाहिँ नि आफू कोही ब्याक जान्छ भने त्योभन्दा ठुलो मन अरूसँग हुन
हो नि।
with no ego at all.
सक्दैन। र अर्को कुरा फेरि मलाई अरमानजीको के मन पर्यो थाहा छ, मेरै जनरामा आएर मलाई नै हिट हानिदियो
अन्त
And he's still proud of, होइन, कति राम्रो।
भनेको त्यो स्वीकार भाव क्या। हेर्नु न, हो, त्यो हिसाबले चाहिँ म अहिले के भन्न चाहन्छु भने, हुन त मिल्छ कि मिल्दैन थाहा छैन है, डाइरेक्टर साहबलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रो
अनुरोध नगरौँ,
हामीलाई जजलाई त्यो पावर दिने, जब कि अरमान गुरुङलाई पनि अगाडि लाने।
यस
हजुर हजुर
हजुर
सुनिरहेको छु।
आइ नै पुग्नुभयो, जागिर जान्छ क्या?
हामी माथि आउँ कि हजुर?
फोन आइरहेछ एकछिन है, हाम्रो केही लागेन है।
त्यो त कस्तो
सरी,
सो सरी अरमान we really Arman जी, हजुरको कदर गर्दै हामीले आशिषलाई नै
हाम्रो
छान्नुपर्ने हुन्छ।
Thank you so much. Thank you so much sir.
I'm really really sorry about that. हजुर चाहिँ प्लिज can you पक्कै पनि, पक्कै पनि।
असल मित्र हुनुहुँदो रहेछ
पावरले इन अरमानजी
हाम्रो
र हाम्रो पावर
वाह
You are selected to
ल, अब टप 14 बाट टप 15 हुने भयो हाम्रो सो त। वाउ, कङ्ग्रेचुलेसन्स अरमानजी। ल, this is because of your attitude.
Thank you so much.
Three cheers to your attitude. Beautiful.
Thank you so much.
Wow, ल पछाडि हेर्नुहोस्,
ल।
Thank you so much, sir, ma'am, sir, everyone. Thank you so much.
ल, खुसी खुसी अब घर जानुस् अनि राम्रोसँग प्र्याक्टिस गर्नु
है। गर्नु है त।
ल, good luck both of you.
बधाई छ दुवैजनालाई, बधाई छ।
Thank you sir.
मलाई भित्रभित्र अरमान जस्तो आर्टिस्ट हामीलाई सोलाई चाहिन्छ जस्तो चाहिँ लागेको। यो हाम्रो स्पेसली हाम्रो यो सिङ्गिङ स्टार नेपाललाई चाहिँ चाहिने नै हो।
उसको गायनमा त्यो एउटा ब्युटिनेस जुन छ नि, त्यो यो सोको लागि मात्र होइन, हाम्रो सङ्गीत क्षेत्रलाई नै चाहिन्छ जस्तो लाग्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली, सोपछि सङ्गीत त उसले फाडिहाल्छ जस्तो लाग्छ मलाई।
तर धन्य हे भगवान होइन, हामीले राम्रोसँग चुज गर्यो। I think राम्रो वाइज डिसिजन भएको छ जस्तो लागिरहेछ मलाई होइन।
एकदमै।
सो I hope अब एकदमै राम्रो पर्फर्मेन्सेसहरू हेर्न पाऊँ हाम्रो आशिष र अरमानबाट होइन, त्यही नै छ कामना। अब
सो सेटिस्फाइड।
आज हामीले 101 प्रस्तुतिहरू हेरिरहेका छौँ र अन्तिम जोडीको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ।
आज छनौट हुनुभएका टप 15 कन्टेस्टेन्ट्सलाई म यो मञ्चमा बोलाउन चाहन्छु।
स्वागत छ सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यो सिङ्गिङ स्टारको मञ्चमा। यो हो सिङ्गिङ स्टार नेपाल, जहाँ सङ्गीतले सपना बुन्छ। नम्रताजी, यहाँसम्म आइपुग्दा हामीले उत्कृष्ट 14 कलाकार छनौट गर्ने सोच र लक्ष्य लिएर अगाडि बढेका थियौँ, तर हामीले पाएका छौँ
टप 15। हजुर, हजुरले सही सुन्नुभयो। हाम्रो जजेसहरूसँग भएको पावर युज गरेर टप 14लाई हामीले टप 15मा परिणत गरेका छौँ।
जजेस, यो विषयमा के भन्न चाहनुहुन्छ यहाँहरूले?
फेस अफ राउन्डको चुनौतीलाई चाहिँ पार गरेर हजुर सबैजना टप 15मा आइसक्नु भएको छ र सबैलाई धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स। र अझै धेरै मिहिनेत गर्नुहोस् होला है, र एकअर्कासँग अलिकति टिप्सहरू लिएर होइन अघि बढ्नुहोस् होला होइन, किनभने कतिजना ट्रेन्ड सिङ्गर्सहरू पनि हुनुहुन्छ होइन, र धेरै वर्षदेखि गाइराख्नु भएको छ यो क्षेत्रमा, र एकअर्काबाट सिकेर अघि बढ्नुहोस् होला। र see you all in next round है।
यस, त्रिशालाजीले सबै भनिदिनु भयो। म चाहिँ एउटै कुरा भन्छु, please keep motivating yourself. आउँदो राउन्ड्सहरूमा तपाईँहरूले आफूलाई एकदमै धेरै प्रुफ गर्नुपर्ने हुन्छ। सबै शक्तिहरू प्रयोग गरेर आफ्नो, खास गरिकन आफ्नो स्किललाई चाहिँ राम्रोसँग एक्जिक्युट गर्नुपर्ने हुन्छ, राम्रो प्र्याक्टिस गरिरहनु पर्ने हुन्छ। अब त्यही हो। I wish you all the best and congratulations as well.
Arjun sir, यहाँको के छ भनाइ?
हामीसँग हुनुभएका 15जना गायक गायिकाहरू, तपाईँहरूलाई एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने, गीत गाउनलाई सिक्दाखेरि अथवा प्र्याक्टिस गर्दा त्यसको मेलोडी मात्र प्र्याक्टिस नगर्नु, त्यसको भावलाई पनि सकेसम्म मनभित्र छिराउनुहोस्। किनकि अब झन् यस्तो कम्पिटिसन छ कि तपाईँहरूले गाउनु मात्र होइन, कसले त्यो शब्द अनुसारको भावमा डुबेर गायो उसलाई प्रायोरिटी दिनुपर्ने दिन आउँदैछ। किन तपाईँहरू हाम्रो परिवार हो, हामी अब एक ढिक्का भइसक्यौँ। यो परिवारको कुनै पनि सदस्यलाई हामीलाई गुमाउने चाहना छैन अथवा हामी सँगसँगै लाने चाहना छ। मैले भनिहालेँ, मलाई त कस्तो लाग्छ भने 15जना गायक गायिकाको गायकी सुनेर छुट्टै आइरहेछौँ मङ्ग, म त नम्रताजीलाई देखेरै दङ्ग।
अरे वाह,
वा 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 वा।
खै नम्रताजी thank you पनि छैन, केही पनि छैन।
Thank you sir, thank you so much.
That was a compliment है।
यति राम्रो तारिफ दिइरहेको छु।
अब भाउजूले चाहिँ मार्नुहुन्छ है तपाईँलाई।
मार्नुहुन्न भाउजूलाई, योभन्दा बढी तारिफ गरिरहेको हुन्छु।
जान्नुहुन्छ इक्वेसन मिलाउन।
बहिनीको तारिफ गर्दा ठिकै छ नि, कहिलेकाहीँ गर्नुपर्छ।
क्या बात।
बहिनी चाहिँ राख्नु पर्यो कि सायरीमा।
होइन, सम्बन्धको सुरुवात बहिनीबाट नै हुन्छ। कहिलेकाहीँ जीमा पुग्छ बहिनीको सम्बन्ध नि, के गर्ने यस्तो
सम्बन्धहरू त कहाँ कहाँ जान्छ यो हो सिङ्गिङ स्टार नेपाल र हामीले प्राप्त गरिसकेका छौँ
जान्छ।
टप 15। हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल हरेक शनिबार र आइतबार बेलुकी 9 बजे प्राइम टेलिभिजन HD र बुढा सुब्बा डिजिटलमा।
यति भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा धमाकेदार प्रस्तुतिका साथ आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्।
नमस्कार।
यहाँसम्मको मेरो जर्नी चाहिँ एकदम रमाइलो रह्यो भनौँ न। अब धेरै नयाँ कुराहरू सिक्न पाइयो, त्यही हो, खुसी छु म। धेरै नयाँ जेन्ड्राको गीत पनि ट्राई गर्न पाएँ अनि त्यही हो, रमाइलो भइरहेछ। अब केही छैन, दुःख मन छैन, यस्तै हो, हारजित भइहाल्छ। अब नेक्स्ट टाइम हेरौँ के हुन्छ।
अहिलेसम्मको मेरो जर्नी सिङ्गिङ स्टार नेपालमा एकदमै राम्रो भयो, रमाइलो भयो, धेरै कुरा सिक्ने मौका पाएँ, साथीहरू बनाउने मौका पाएँ। मेरो कम्पिटिटरलाई सर्वप्रथम त म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। मलाई सपोर्ट गर्ने अडियन्स, फ्यामिली सबैजनालाई यो सपोर्ट सधैँभरि नै रहिरहोस्। This is not the end, every end has its new beginning. So यो भर्खर सुरुवात मात्रै हो।
र अहिलेसम्मको जर्नी एकदमै दामी भयो, रमाइलो भयो, साथीहरू भेट्यो होइन, यही हो। अब जस मेरो लागि चाहिँ विन विन सिचुएसन थियो। अब यहाँ अगाडि आएर जजहरूको अगाडि आएर गाउनु, यस हाम्रो 5 मिनट्स भए पनि हाम्रो सुनिदिनु भयो, अरू बेला सुन्नुहुन्न थियो होला, तर जे होस् मजा आयो सुन्नलाई, सुनाउनलाई, उहाँको कमेन्ट्सहरू फिडब्याक्सहरू पायो। अब नेक्स्ट टाइम अझै इम्प्रुभ गर्नलाई सजिलो हुन्छ आफूलाई, अब किनभने यो भने इम्प्रुभ गर्ने हो होइन, अब जित हार त भइ नै हाल्छ।
फर्स्ट अफ अल त म thank you भन्न चाहन्छु मेरो फ्यामिलीलाई, यहाँसम्म आउनको लागि चाहिँ धेरै कुरामा मलाई हेल्प गर्नुभएको छ। मेरो पार्टनरको बारेमा कुरा गर्नुपर्दा चाहिँ ऊ चाहिँ एकदम फ्रेन्डली थियो होइन, अनि हामी दुवैजना एकअर्कासँग एकदमै चाँडै घुलमिल भयौँ अनि उसले जानेको कुरा धेरै कुराहरू मलाई सिकायो होइन, त्यसमै खुसी छु। अनि ऊ सिलेक्ट हुँदा धेरै नै खुसी छु म पनि।
Reels Entertainment presents Singing Star Nepal. Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Connected by Ncell. Voting partner Aventos. Furniture partner Sakcham Furniture Banasthali. Digital partner
Budhasubba Digital, enjoy with us.
Broadcast partner Prime Times HD Television. Marketed by Tapasya Creation. Stage partner Advanced Stage. Post production Argon Studio. Makeup and wardrobe Jyoti KC.